आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब khabar.com। नमस्कार मेरो समादरणीय मित्र, तपाईको सुस्वास्थ्य, समृद्धि र प्रगतिका लागि हार्दिक शुभेच्छा प्रकट गर्दै नयाँ शीर्षकको भिडियो लिएर आएको छु। तुलसीको पातबाट गरिने चमत्कारिक उपाय बोकेर आएको छु आज मैले तपाईका लागि। अति नै महत्त्वपूर्ण र अति नै अर्थपूर्ण र अति नै कामदायक लाभपूर्ण यो विषयवस्तु हो। यो सनातन धर्म अनुसार हामीले दैनिक तुलसी पूजा गर्ने, जल चढाउने त गर्छौँ नि। माता तुलसी विष्णु भगवानको लागि कति प्रिय छिन् मैले अगाडिदेखि नै तपाईलाई भनिरहेको छु र तपाईले पनि थाहा पाइआएको कुरा हो, यो कुनै नौलो कुरा होइन। भगवान विष्णुको हरेक पूजामा तुलसीको प्रयोग गर्नु कति जरुरी छ यो हामी सबैले जानकारी पाएकै कुरा हो, थाहा पाएकै कुरा हो। भगवान श्री हरि विष्णुलाई तुलसी कति प्रिय लाग्छ त्यो विषयमा भन्नै पर्दैन। हरेक घरको आँगनमा तुलसीको बोट भइहाल्छ, हुन्छ नै। प्राय हामी हिन्दू नेपालीहरूका लागि अथवा हिन्दूहरूका घरमा तुलसीको बोट त अवश्य भइहाल्छ। तुलसीका कैयौँ औषधीय गुणहरू छन्, यो आयुर्वेदको राजा हो भन्ने कुरा पनि तपाईलाई थाहा छ। जुन घरमा तुलसीको बोट हुन्छ त्यहाँ नकारात्मक चिज आफै भाग्ने गर्छन्, दुःख दरिद्रता पनि समाप्त हुँदै जान्छ। यो कुरा भनिरहनु पर्दैन। आज मैले त्यही तुलसी जसलाई आयुर्वेदको राजा भनिन्छ, त्यही तुलसी जुन भगवान श्री हरि विष्णुलाई अति नै प्रिय लाग्छ, त्यही तुलसी हामीलाई हाम्रो घर आँगनमा रोप्दाखेरि हामीलाई आनन्दको अनुभूति दिन्छ। त्यही तुलसी जसको पात पानीमा उमालेर खाँदा हामीलाई औषधिको रूपमा काम गर्छ, त्यही तुलसी हामी मृत्युशय्यामा रहँदा पनि, मरेको अथवा मान्छे मरिसकेपछि पनि तुलसीको पानी खुवाउने गरिन्छ। निकै महत्त्वपूर्ण कुरा गर्दैछु म आज तपाईँलाई। त्यही दुःख दरिद्रता समाप्त गर्दै लैजाने तुलसी, त्यही तुलसीका 5वटा पातबाट गरिने एउटा अचुक र सरल उपाय तपाईँलाई दिनेछु। ध्यान दिनुहोला, भिडियो पुरै हेर्नुहोला, अर्धज्ञान विश्वमान हुन्छ, आधा हेरेर नछोड्नुहोला। बिल्कुलै नयाँ प्रसङ्ग बोकेर आएको छु आज मैले तपाईँका लागि। अति नै काम गर्ने, अति नै सरल उपयोगी विधि हो यो। तुलसीका राम्रा राम्रा सफा सफा नटुक्रेका 5वटा पात टिप्नुहोस्। अब पात टिप्ने बेलामा तपाईँले राति गएर टिप्ने होइन, मैले यो कुरा पनि भनेको छु तपाईँलाई, होइन? तुलसीको पात एकादशीको दिन नटिप्ने, होइन, र रातिमा नटिप्नुहोला। यो कुरा मैले अगाडिदेखि नै भन्दै आएको कुरा हो। यदि बिर्सनु भएको छ र तपाईँले आज मात्रै पहिलो पटक मेरो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँलाई थाहा नहुन पनि सक्छ भनेर मैले यो कुरा दोहोऱ्याएको हुँ। तपाईँले एकादशीका दिन तुलसीको पात नटिप्नुहोला। अब एकादशीका दिन भगवान श्री हरि विष्णुलाई अर्पण गर्ने, चढाउने तुलसी चाहिँ अघिल्लो दिन नै टिप्नुहोला, मैले भनिसकेको छु। र रातिमा बिल्कुलै तुलसीको पात नटिप्नुहोला। र तुलसीको पात टिप्दा स्नान आदि गरेर, भनेको नुहाई धुवाई गरेर, सफा वस्त्र धारण गरेर ओम नमो भगवते वासुदेवाय नमःको मन्त्रको जप गर्दै तुलसीको 5वटा पात टिप्नुहोला। र तुलसीको पात टिप्दा जहिले पनि टिप यसरी गर्नुहोला, नुहाई धुवाई गर्ने, सफा वस्त्र धारण गर्ने, ओम नमो भगवते वासुदेवाय नमःको मन्त्र उच्चारण गर्ने, अनि तपाईँले त्यो पात टिप्नुहोला है। र अब यो विधिले पनि तुलसीका 5वटा पात टिप्ने कुरा गर्दैछ, तपाईँले यहाँसम्म बुझ्नुभयो होला र मैले बताउँदैछु किनकि यो निकै महत्त्वपूर्ण कुरा। तपाईँले सबभन्दा पहिला तुलसीका 5वटा पात नुहाई धुवाई गर्नुभयो, होइन? नुहाई धुवाई गरिसकेपछि सफा वस्त्र धारण गर्नुभयो र तुलसीका पाँचवटा पात टिप्नुभयो र ती 5वटा पात आफ्नो सिरानी मुनि राखेर सुत्नुभयो। अब यो कति बेला टिप्ने है? तुलसीको पात सिरानी मुनि राखेर सुत्नाले विश्वास गर्नुहोस्, कुनै पनि किसिमको मानसिक समस्याबाट ग्रसित हुनुहुन्छ भने ती समस्याहरू हटेर जान्छन्। र अब यो तुलसीको पात तपाईँले कति बेला टिप्ने त भन्दाखेरि म यो कुरा पनि तपाईँलाई क्लियर रूपमा बुझाउँछु। यदि श्रीमान श्रीमती बीच सम्बन्धमा खटपट छ, श्रीमान श्रीमतीको कुरो नमिल्ने, अहिले पछिल्लो समयको समस्या हेर्ने हो भने अधिकांश श्रीमान श्रीमती धेरैभन्दा धेरै पति पत्नी बीच यो सम्बन्धमा मुटाव आउने मुटावले धेरै खालको अस्थिरता अथवा परिस्थितिलाई बेग्लै खालको बनाएको छ, होइन? खटपट भइरहने, अब चाँडै हतारमा बिहे गर्ने र फुर्सदमा निर्णय गर्ने अथवा फुर्सदमा पछुताउने भनौँ न, हतारमा निर्णय गरेर फुर्सदमा पछुताउने हाम्रो एउटा खालको परम्परा जस्तै बनेको छ। राम्री लाग्यो, प्रस्ताव गर्यो, बाहिरी सुन्दरता राम्रो लाग्यो, ह्यान्डसम लाग्यो, ए यत्तिको केटा भए त हुन्छ, यत्तिको केटी भए त चल्छ भनेका भरमा वैवाहिक जीवनमा बाँधिने र विवाहपछि विभिन्न खालका समस्याहरू सुरु हुने अथवा त्यस्ता समस्याहरू देखिने, एक आपसमा कुराहरू नमिल्ने, एक्लै अर्कालाई रेस्पेक्ट गर्न नआउने, यस्तो खालको परिस्थितिहरू अहिलेको समयमा धेरै सिर्जना भइरहेको छ। त्यो कारणले पनि यो कुरा अझ महत्त्वपूर्ण छ। यदि श्रीमान श्रीमतीबीच सम्बन्धमा खटपट छ भने पनि पतिले पत्नीलाई राम्रो व्यवहार गर्दैन वा पत्नीले पतिलाई राम्रो व्यवहार गर्दैन, एकसाथ एकजुट कतै देखिँदैन भनेको सँगै नहिँड्ने, सँगै नखाने, हैन, बाहिरबाट हेर्दा समाजले मात्रै लोग्ने स्वास्नी भनिरहेको छ, उनीहरू वास्तवमा श्रीमान श्रीमती जस्ता छैनन्, कहिल्यै कुरो मिल्दैनन्, हैन, घरमा झैझगडा मात्रै भइरहन्छ, किचकिच मात्रै भइरहन्छ, घरमा अशान्ति मात्रै भइरहन्छ है। यस्तो अवस्था छ भने पनि तपाईले तुलसीको 5वटा पात सिरानीमुनि राखेर सुत्न सक्नुहुन्छ। यो उपाय पतिले गर्दा पनि हुन्छ, पत्नीले गर्दा पनि हुन्छ, जसले गरे पनि हुन्छ। फेरि यो श्रीमानले मात्रै गर्ने र श्रीमतीले मात्रै गर्ने भन्ने छैन। जसले तपाईलाई पूर्ण विश्वास र निष्ठताका साथ गर्न सक्नुहुन्छ उहाँले गर्दा हुन्छ। सिरानी मुनि 5वटा पात राखेर सुत्नाले सम्बन्धमा एकदमै छिटो मधुरता आउन थाल्छ। यो श्रीमान श्रीमतीको सम्बन्धलाई मधुरतामा जोड्ने काम तुलसीको 5वटा पञ्चपातले गर्छ। अब त्यसैगरी यदि तपाईँ डिप्रेसनको शिकार हुनुहुन्छ भने पनि यो उपायले रामबाणको काम गर्छ है। यो डिप्रेसनका समस्या भएका व्यक्तिहरूलाई पनि तुलसीको 5 पातले एउटा अचुक उपायका रूपमा अथवा अचुक बुटीका रूपमा काम गर्छ। जसले हरेक दिन एकदमै नराम्रा नराम्रा सपनाहरू देखिरहनु भएको हुन्छ। कमेन्ट बक्समा मलाई लेख्नुहुन्छ थुप्रै साथीहरूले, मैले यस्तो नराम्रो सपना देखेँ, यस्तो सपना देखेँ, के हुन्छ, मलाई डर लागेको छ, मलाई चिन्ता लागेको छ, मैले यस्तो सपना देखेँ, आज हेर्नु न, लेखिरहनु भएको हुन्छ कमेन्ट बक्समा, मैले हेरिरहेको हुन्छु। यदि तपाईँले साँच्चीकै तपाईँलाई एकदमै डरलाग्दो सपनाले तर्साइरहेको छ भने हरेक दिन नराम्रा सपनाहरू देख्दा पनि मान्छेलाई एकदमै ठुलो तनाव हुने गर्छ नि, है, तनावको वातावरण क्रिएट हुन्छ नि। त्यस्तो अवस्था छ भने सधैँ तपाईँले नराम्रा नराम्रा सपना देख्नुहुन्छ भने पनि तुलसीको 5वटा पात सिरानीमा राखेर सुत्न नबिर्सनुहोला। अर्को कुरा, घरमा बच्चा छन्, राति निदाएको बेला बच्चा खङ्ग्रङ्ग हुने, झसङ्ग हुने, मस्त निदाएको छ तर एक्कासी झसङ्ग भइराख्ने यस्तो समस्या कतिपय बच्चाहरूमा देखिन्छ। बच्चाको जुन अथवा स्मरण शक्ति हुनुपर्छ, जति हुनुपर्ने हो त्यति छैन कतिपय बच्चाहरूमा, त्यस्तो अर्को कुरा पनि हुन्छ नि हैन। यो स्मरण शक्ति कमजोर भए जस्तो लाग्ने हैन, जुन स्मरण शक्तिको विकास जुन रूपमा हुनुपर्थ्यो त्यो नभएको जस्तो देखिने है, कुरा एउटै कुरा पनि पटक पटक दोहोऱ्याइरहने, ढिलो बुझ्या जस्तो लाग्ने हैन, बच्चाहरूमा त्यस्तो देखिन्छ नि। यो मानसिक विकास अलिकति ढिलो भएको देखिन्छ नि कतिपय बच्चाहरूलाई। त्यस्तो बच्चाको लागि पनि अथवा त्यस्ता बच्चाको सिरानी मुनि पनि तपाईँले तुलसीका 5वटा पात राखिदिनु भयो भने उनीहरूका लागि पनि राम्रो रामबाणको काम गर्छ। अब तपाईलाई यो उपाय कहिले गर्ने, कति दिन गर्ने जानकारी दिन्छु। अब यस्ता यस्ता समस्या भएका व्यक्तिहरूले यो उपाय गर्न सक्नुहुन्छ, यो उपायको सुरुवात तपाईँले गर्न सक्नुहुन्छ मैले भने, तर अब कहिले गर्ने र कसरी गर्ने, कति दिन गर्ने म बताउँछु। बिहिबारबाट सुरु गर्ने हो, तपाईँले बिहिबारबाट सुरुवात गर्नुहोस् है। अब तपाईलाई यो उपाय कहिले गर्ने र कति दिन गर्ने म बताउँछु, कसरी गर्ने सम्पूर्ण बताउँछु। यो समस्या भएका व्यक्तिहरूले तुलसीको पातलाई प्रयोग गर्न सक्नुहुन्छ भन्ने कुरा त मैले जानकारी दिएँ। अब तपाईँले उपाय कसरी र कति दिन कसरी गर्ने त? अब यो उपायको सुरुवात तपाईँले कुनै पनि बिहिबारबाट सुरु गर्दा हुन्छ, कुनै पनि गुरुबार अथवा बिहिबारबाट तपाईँले सुरु गर्दा हुन्छ र लगातार तपाईँले 21 दिनसम्म गर्नुपर्ने हुन्छ, रेगुलर दैनिक गर्नुपर्ने हुन्छ। र 11 दिनपछि भनेको बिसौँ बिसौँ भाग 11औँ दिनपछि तपाईँले सबै पातहरूलाई जम्मा गरेर त्यसमा जल सञ्चय गर्ने र पुनः सिरानी मुनि राख्ने र 21 दिनपछि तपाईँले त्यो कुनै नदीमा लगेर बगाइदिने। यति गर्नाले तपाईँका यी समस्या एकदमै हराउँदै जानेछन्। तर यो गर्ने बेलामा वा 21 दिन नपुग्दै कसैलाई मैले यस्तो गरेकी छु वा गर्न लागेकी छु नि भनेर कुनै साथीलाई, घर परिवारको सदस्यलाई चाहिँ सेयर नगर्नुहोला। गरिसकेपछि जब तपाईँलाई राम्रो हुन थाल्छ त्यसपछि मात्रै तपाईँले भन्ने हो। मैले अब तपाईँलाई अझ एकपटक पुनः स्मरण गराउँछु कसरी विधि गर्ने भन्ने। विभिन्न यस्ता यस्ता समस्या, जुन जुन समस्याको बारेमा मैले तपाईँलाई बताएँ ती व्यक्तिहरूले यो विधि गर्न सक्नुहुन्छ। तुलसीका 5वटा पात बिहान नुहाइधुवाइ गर्ने, बेलुका नटिप्ने मैले भनिसकेको छु। बेलुकामा तुलसीको पात टिप्नु हुँदैन। बिहान उठ्ने, नुहाइधुवाइ गर्ने, तुलसीको पात टिप्ने, 5वटा पात टिप्ने र पूजा स्थानमा कतै चोखो ठाउँमा लगेर राख्ने।
अथवा तपाईले ओछ्यान सफा सुग्घर राख्नु भएको छ, नयाँ अथवा नयाँ तन्ना सन्ना फेर्नु भएको छ भने पनि सिरानी मुनि लगाएर राख्न सक्नुहुन्छ। ओम नमो भगवते वासुदेवाय नमः को मन्त्र उच्चारण गर्नुहोस्। तुलसीको पात टिप्दै गर्दा बिहान उठ्यो, नुहाई धुवाई गर्यो, सफा वस्त्र धारण गर्यो, ओम नमो भगवते वासुदेवाय नमः भन्दै तुलसीको पाँचवटा पात टिप्ने, त्यसपछि ल्याएर यो ओम नमो भगवते वासुदेवायको मन्त्रलाई कन्टिन्युटी गर्दै 108 पटक उच्चारण गर्दै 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 ल्याएर तपाईले सिरानी मुनि राख्ने। त्यसपछि त्यसलाई तपाईले 11 दिन पुगेपछि फेरि झिक्ने, बिहान नुहाई धुवाई गर्ने र तपाईले त्यसलाई फेरि तपाईले जल सिञ्चित गर्ने, जल सिञ्चित गर्ने। तपाईले यो कुरा के ख्याल गर्नुहोस् भने मेरो समादरणीय मित्र, तुलसीको पात 11 दिनसम्म बासी हुँदैन, चढ्छ। जस्तो एकादशीको दिन तपाईले भगवान श्रीहरि विष्णुलाई तुलसी अर्पण गर्नु छ भने अघिल्लो दिन नै तपाईँ टिप्नुहुन्छ नि, दशमीको दिन नै तपाईले तुलसीको पात टिप्नुहुन्छ नि, किनकि एकादशीको दिन त टिप्न पाइन्न हो। त्यस्तै 11 दिनसम्म यो तुलसीको पात आफैमा बासी हुँदैन, साझी मानिन्छ। तपाईँ 1 गतेको दिन अथवा बिहिबारको दिन, कुनै दिन, कुनै जतिसुकै गतेको होस्, पहिलो दिन भन्न खोजे, पहिलो दिन बिहान ब्रह्म मुहूर्तको समयमा उठ्नुभयो, नुहाई धुवाई गर्नुभयो, नुहाई धुवाई गरेपछि सफा वस्त्र धारण गर्नुभयो, ओम नमो भगवते वासुदेवाय नमःको मन्त्र उच्चारण गर्नुभयो, उच्चारण गर्दै तुलसीको 5वटा पात टिप्नुभयो, त्यसपछि लगेर तपाईँको ओछ्यान सफा ओछ्यान, नयाँ तन्ना फेरेको दसना सना सफा सुग्घर गरेर राखेको कोठा सबै सफा बनाएर राखेको सिरानी मुनि लगेर राख्नुभयो। कुनै नयाँ टपरी अथवा त्यस्तो चोखो कपडा अथवा चोखो कागजमा लगेर तपाईले त्यो राख्नुहोस् हैन, राख्नुहोस्। त्यसैले सिरानी पात मात्रै लगेर नघुसार्नुहोस् फेरि हैन, अथवा टपरी हुनसक्छ, कुनै दुना हुनसक्छ, अथवा कुनै कागज, चोखो कागज हुनसक्छ, त्यस अथवा चोखो कपडा हुनसक्छ, त्यसमा लगेर सिरानी मुनि राख्नुहोस्। पोको पारेर पट्याएर यसरी त्यो कपडाले, कागजले, टपरीले अथवा जेले अनुकूल हुन्छ त्यसले लगेर टप्याएर राख्नुहोस्। त्यसपछि तपाई बिहान ब्रह्म मुहूर्तको समयमा सधैँ हरेक दिन बिहान उठ्ने, बिहान उठेर नुहाई धुवाई गर्ने, नुहाई धुवाई गरिसकेपछि ओम नमो भगवते वासुदेवाय नमःको मन्त्र उच्चारण गर्दै भगवान श्रीहरि विष्णुको नाउँमा पूजाआजा गर्ने हैन, रेगुलर गर्ने, तपाईले गर्न चाहिँ रेगुलर गर्ने। तर तुलसीको पात चाहिँ तपाईले 11 दिनसम्म तपाईले केही गर्नु परेन है। विधि 21 दिनसम्म गर्ने हो, तर तपाईले 11 दिनसम्म त्यो आफैमा शुद्ध र पवित्र मानिन्छ। तर तपाईले बिहान प्रत्येक दिन उठ्ने र उठेर नुहाई धुवाई गरिसकेपछि ओम नमो भगवते वासुदेवाय नमःको मन्त्र उच्चारण गर्दै भगवान श्री हरि विष्णुको नाममा पूजा तपाईले गर्न सक्नुहुन्छ। धूप दीप अगरबत्ती के के बाल्नुहुन्छ हैन, सकेसम्म अगरबत्ती भन्दा पनि धूप दीप बाल्ने बानी बसाल्नुहोस्। यो कर्म गर्नुहोस्। 11 दिन पुगिसकेपछि तपाईले त्यसै गरी बिहान रेगुलर तपाईले गर्दै जानुहोस्। 11 दिनको दिन तपाईले अब नुहाई धुवाई गरेर ब्रह्म मुहूर्तको समयमा उठेर नुहाई धुवाई गरेर सफा वस्त्र धारण गरिसकेपछि त्यो तुलसीको पात झिक्नुहोस् र जल सिञ्चित गर्नुहोस् है। त्यो पातमा चाहिँ 5वटा पातमा चाहिँ जल सिञ्चित गर्नुहोस् र फेरि पहिलाकै ठाउँमा ऐजलमा ल्याएर राख्नुहोस्। अब जब फेरि तपाईँ 21 दिनसम्म त्यो कर्म रेगुलर गर्नुहोस्। रेगुलर कसरी गर्ने भने अब जसरी बिहान उठ्नुहुन्थ्यो उठ्नुभयो, नुहाई धुवाई गर्नुभयो, सफा वस्त्र धारण गर्नुभयो, ओम नमो भगवते वासुदेवायको मन्त्र उच्चारण गर्नुभयो, उच्चारण गर्दै भगवान श्री हरि विष्णुको नाममा धूप दीप अर्पण गर्नुभयो र 21 दिनसम्म यही कर्म गर्नुभयो है। यो बीचमा तपाईले माछा मासु खाने, यस्तो फेरि धेरै अमिलो पिरो यस्तो नखानुस्, सात्विक भोजन गर्ने बानी बसाल्नुहोस् है, राजसी भोजनलाई त्याग्नुहोस्, यो सात्विक भोजन खानुहोस् र 21 दिनका दिन बिहान उठेर ब्रह्म मुहूर्तको समयमा उठेर नुहाई धुवाई गरेर त्यो तुलसीको 5वटा पातलाई लगेर कुनै गङ्गाजलमा अथवा कुनै नदीमा लगेर बगाइदिनुहोस्। यसरी 21 दिनसम्म तपाईले रेगुलर गर्नुहोस्। यसरी गरेको कर्मले तपाईलाई राम्रो लाभ दिन्छ। सकारात्मक सोच्नु पर्यो र तीनटा कुरा बिर्सिनु भएन। तपाईले आफ्नो तनको शुद्धता, मनको शुद्धता र भोजनको शुद्धता, यी तीन कुरामा ख्याल गर्नु पर्यो। तीन कुरामा ख्याल गरेर अगाडि बढ्नुभयो र पूर्ण निष्ठता र पूर्ण विश्वास। हामीमा के हुन्छ भने पूर्ण विश्वास हुँदैन, पूर्ण निष्ठता हुँदैन, अनि विधि गरेर मलाई लाभ भएन भनेर तपाईँ रिसाउन थाल्नुहुन्छ। तपाईमा रिस आउँछ, तपाईमा सकारात्मक सोच आउँदैन, नकारात्मकताले भरिएको छ तपाईको दिमाग। कसरी तपाईलाई यस्ता विधिहरूले काम गर्छ त? भगवानमा विश्वास गर्नुहोस्, पूर्ण निष्ठताका साथ कर्म गर्दै जानुहोस्, अवश्यमेव तपाईलाई लाभ मिल्छ, मिल्छ, नमिल्ने भन्ने कुरै छैन। जसमा शङ्का छ, जसमा विश्वास छैन, भगवानप्रति पूर्ण निष्ठता छैन है, आफैले आफैलाई ढाँट्छ, आफैले आफैलाई छल्छ, यस्तो व्यक्तिले लाभ प्राप्त गर्दैन। हस् त, यो विधि गर्नुहोस् र लाभ लिनुहोस्। छुट्ने दिमाग सुझायोस्।
आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब khabar.com।